हृदयेन्द्रले आफ्नो ब्लग बनायो, भिडियो आयो होला, तर यी नेता हल्लिनुपर्ने कारण के?
हो, होइन, त्यही बाबुबाजीले कङ्गाल बनाए, जुदा जुदा बनाएको जुम्ला अहिले गणतन्त्रले हराभरा बनाएको त्यस्तो दृश्य किन त्यो आइरहनु पर्यो भनेर जुम्ली सांसदले
त उनले फेमस गराइदिने, उनले भाइरल गराइदियो। बिचरा हृदयेन्द्रकोले त के गरेकै थिएन नि।
हो
हामी हेर्थ्यौँ कि हेर्दैनथ्यौँ, मैले त हेरेको पनि थिएन। यहाँ अहिले किन यिनीहरू तर्सिन्छन् भनेदेखि होइन, अब बलात्कार गरेको, हत्या गरेको, भ्रष्टाचार गरेको अनि मानव बेचबिखन गरेको चाहिँ आम माफी दिने भनेर कानुन ल्याएपछि त अनि जनता तर्सिन्छ कि तर्सिँदैन?
तर्स्या किन हिँड्ने, यिनीहरू तर्सिनु पर्यो किन हो? हो, ए तर्सिन्छ हो।
अनि अब हामीले त कसरी बाँच्नु? अब यहाँ भोलि आएर मार्यो भने पनि माफी पाउने भयो, हो कि होइन?
ए अँ हो
पक्कै पनि ती बहिनीलाई जसले भोटे कुकुरको छाउरो भनिन्, है, जसले चाहिँ यो देश लुटेको छ भनेर भनिन् राज संस्थाले, मैले त्यो भिडियो हेर्दाखेरि त्यहाँ 27 सालमा त्यहाँ इन्जिनियरिङ कलेज बनेको भनेर त्यहाँ ब्याकग्राउन्डबाट भनेको रहेछ।
हो हो
त यो त्यहाँको विकास कसले गरेको रहेछ?
पञ्चायतकालमै सुरु भएको रहेछ।
पञ्चायतकालले राजाकै पालोमा भएको रहेछ भन्ने कुरा त यो देशको विकासको जग कसले हालेको रहेछ भनेदेखि त यिनीहरूले नै हालेको रहेछ, राज संस्थाले, पञ्चायतले हाल्न।
राजा बिनु
गणतन्त्र आइसकेपछि के भयो त्यो चाहिँ हेर्नु नि, 30 खरब ऋण भयो, खोला नाला बेचे, हो कि गिट्टी बालुवा सबै तस्करी गरेर बाहिर निकालेर अहिले खोला जति सबै सडक बगाउन थाल्यो, पहिरो जान थाल्यो, हो कि होइन, बाढी आउन थाल्यो।
हो हो
यो सबै कसको then हो? गणतन्त्रको then भन्ने कुरो त थाहा पाइयो। अब राजा चाहिँ नक्कली राजा हो भनेर ओलीजीले भन्नुभयो अरे, होइन, ज्ञानेन्द्रलाई त्यो थाहा छ कि छैन तपाईँलाई?
हो हो हो
अनि यो चाहिँ कसको व्यवस्था? 12 बुँदेका यिनीहरू व्यवस्था कसको हो? सबैलाई थाहा छ, युरोपियन युनियन र कङ्ग्रेस आईको, भारतको कङ्ग्रेस आईले गराएको हो भन्ने सबैलाई थाहा छ।
ए हो
यो हामी 3 करोड नेपालीको यो व्यवस्था भएको भए, यो गणतन्त्र भएको भए, यहाँ प्रजातन्त्र भएको भए आज 30 खरब हामीलाई ऋण पनि लाग्नु, यिनीहरूले बनाएका सडकमा अहिले गाडी चल्दैन, ठ्याङ्ग भएर यिनीहरूको हंस उडेको छ। त्यस कारणले यिनीहरू यस्ता कुरा गर्छन्। अब ओलीजीले त अब एउटा चिज चाहिँ ओलीजीले बोल्दाखेरि चाहिँ तपाईँहरूले ध्यान दिनु होला, उहाँ त्यसै बोल्नुहुन्न क्या, केही अर्थ हुन्छ।
ए यति बेला हामीसँग संवाद गर्नको लागि राजनीतिक विश्लेषक श्याम बस्नेत हुनुहुन्छ। बस्नेत सर नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ,
अहिले यो गणतन्त्र कति कमजोर भयो? एउटा पूर्व अब नवयुवराज हृदयेन्द्रको ब्लग भिडियो, 15 मिनटको ब्लग भिडियोले तर्सियो, जग हल्लियो, सरकार आत्तियो, गणतन्त्रवादीहरू आत्तियो भन्ने हिसाबले चर्चा भइरहेछ। हृदयेन्द्र जो नवयुवराज हुनुहुन्छ, उहाँ जम्मा 20-22 वर्षको एउटा भर्खरको ठिटो हुनुहुन्छ। उहाँले देशै हल्लाउने राजनीतिक दलहरूमा तरङ्ग ल्याउने किन यो अवस्था आइलाग्यो अहिले, कसरी हेर्नु भएको छ यो विषयलाई?
म त्यसरी हेर्दिनँ क्या। अब हृदयेन्द्रले आफ्नो ब्लग बनायो, भिडियो आयो होला, तर यी नेता हल्लिनुपर्ने कारण के?
हो, होइन, जुम्ली सांसदले त हो त्यहाँ आफ्नै बाजे जिज्यूले कङ्काल बनाए, अनि यस्तो भोटे कुकुरको छाउरो जस्तो गएर त्यस्ता प्रवृत्तिका भएका मान्छेहरूले अनि त्यो जुम्लालाई चिनाइराख्नुपर्छ र अरूले चिनाछन्, तिम्रै बाबुबाजीले कङ्गाल बनाए, जुदा जुदा बनाएको जुम्ला अहिले गणतन्त्रले हराभरा बनाएको त्यस्तो दृश्य किन त्यो आइरहनु पर्यो भनेर जुम्ली सांसदले
त उनले फेमस गराइदिने, उनले भाइरल गराइदियो। बिचरा हृदयेन्द्रकोले त के गरेकै थिएन नि।
हो
हामी हेर्थ्यौँ कि हेर्दैनथ्यौँ, मैले त हेरेको पनि थिएन। यहाँ सबै आएर तपाईँहरू जस्ता युट्युबवाला भाइहरू आएर मलाई प्रश्न गर्दाखेरि अनि देखाउ देखाउ भनेर मैले हेरेको मात्रै हो।
हो
नभएदेखि यो भाइरल हुने काम त यिनीहरूले नै गर्दैछन् नि, हो कि होइन?
यिनीहरूले नै गरे होइन? हो,
अहिले किन यिनीहरू तर्सिन्छन् भनेदेखि होइन, अब बलात्कार गरेको, हत्या गरेको, भ्रष्टाचार गरेको अनि मानव बेचबिखन गरेको चाहिँ आम माफी दिने भनेर कानुन ल्याएपछि त अनि जनता तर्सिन्छ कि तर्सिँदैन?
तर्स्या किन हिँड्ने, यिनीहरू तर्सिनु पर्यो किन हो? हो, ए तर्सिन्छ हो। यो कानुन ल्याउँदैछ यिनीहरूले, अगाडि बढाउँदैछ हेर्नु त, आम माफी दिने रे ल।
हो, त त्यही त म भन्दैछु त।
अनि अब हामीले त कसरी बाँच्नु? अब यहाँ भोलि आएर मार्यो भने पनि माफी पाउने भयो, हो कि होइन?
ए अँ हो
यहाँ आएर चाहिँ चेलीबेटीलाई बलात्कार गर्यो भने पनि हामीले के गर्न नसक्ने भयो।
हो अँ
अनि भ्रष्टाचार गरेर देश लुटे पनि हामीले केही भन्न नसक्ने भयो, हो कि होइन?
आम माफी पाउने भए, छाती फुलाएर हिँड्नुपर्ने उनीहरूको त्यो अवस्था आउने भयो।
अनि उनीहरू ए बाबा उनीहरू छाती फुलाएर गइराखेका थिएन। अहिले के भयो भनेदेखि सबै मान्छेको पनि भिडियो चल्दो रहेछ होइन, सबै मान्छेलाई गाली गरेपछि जनताले मन पराउँदो रहेछ। अब त्यसमा कमेन्ट कस्ता आएका छन् मलाई थाहा छैन, तर पक्कै पनि ती बहिनीलाई जसले भोटे कुकुरको छाउरो भनिन् है, जसले चाहिँ यो देश लुटेको छ भनेर भनिन् राज संस्थाले, मैले त्यो भिडियो हेर्दाखेरि त्यहाँ 27 सालमा त्यहाँ इन्जिनियरिङ कलेज बनेको भनेर त्यहाँ ब्याकग्राउन्डबाट भनेको रहेछ त्यो एकजना अर्को बहिनीले।
हो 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 हो।
त्यहाँ मेडिकल कलेज पनि रहेछ होइन, 37 सालमा बनेको।
प्राविधिक शिक्षालय पनि 37 सालमा बनेको छ। हो हो।
त्यो यो त्यहाँको विकास कसले गरेको रहेछ?
पञ्चायतकालमै सुरु भएको रहेछ।
पञ्चायतकालले राजाकै पालोमा भएको रहेछ भन्ने कुरा त यो देशको विकासको जग कसले हालेको रहेछ भनेदेखि त यिनीहरूले नै हालेको रहेछ, राज संस्थाले पञ्चायतले हालेको रहेछ, हो कि होइन?
राजा बिनिलो हुँदाखेरि नै सुरु भएर रहेछ।
अनि भत्काउने चाहिँ यिनीहरू 10 वर्ष लगाएर अनि अहिले आएर चाहिँ के चाहिँ दिएको छ र हामीलाई चाहिँ उनीहरूले चाहिँ हामीले चाहिँ उनीहरूको जयगान गाइदिनु पर्ने हो कि होइन? त उनीहरूलाई के छ भनेर भने धन्न मैले पनि त्यो सिन देखेको थिइनँ। जुम्ला त जाउँ जाउँ जस्तो लाग्ने भयो जसलाई पनि, हो कि होइन?
रमाइलो घमाइलो विकसित पनि हुँदै गरेको होइन, साह्रै राम्रो रहेछ त।
अनि त्यो चाहिँ एउटा हो त, त्यो चाहिँ एउटा चाहिँ गर्मीको बेलामा गएर भ्याकेसन मनाउने, छुट्टी मनाउने त्यो जे ठाउँ रहेछ। कतिले अमेरिकामा हेरे होलान्, कतिले अस्ट्रेलियामा हेरे होलान्। अब नेपाल आउँदाखेरि जुम्ला जानुपर्ने रहेछ भनेर त विदेशीलाई पनि भन्ने भयो नि त। यत्रो ठुलो प्रचार भएको छ नेपालमा, त्यसैको डर हो क्या यिनीहरूलाई, यिनीहरूले गर्न नसके
यो त मध्यवर्ती क्षेत्र जस्तो सानो सानो थुम्काहरू जस्तो होइन, चुरे क्षेत्र जस्तो रहेछ होइन जुम्ला त।
हो त नि।
मान्छेहरूले पुरै ए त्यो भैँसे लड्ने भन्नाले पुरै ठाडै भिरालो छ त्यो, एकदमै विकट छ जुम्ला भन्थे, तर जुम्ला त हेर्दाखेरि त स्वर्गको ठाउँ जस्तो रहेछ, भ्याली रहेछ।
होइन, त्यो त भ्याली रहेछ नि त, हो कि काठमाडौँ जस्तै रहेछ, हो कि?
हो हो, सानो सानो ठाउँ थामहरू बनेको क्या थुम्का भन्छ नि,
अनि भोलि गएर त्यहाँ त के अरे एउटा टुरिस्ट सेन्टर रहेछ भन्ने कुरा त बल्ल थाहा पाएँ नि त, हो कि?
यो पर्यटकको हब बन्न सक्छ त्यो होइन।
अहिले यहाँ संसदमा यिनीहरूले बहस गर्दाखेरि सबैभन्दा हेला गरेको क्षेत्र, सबैभन्दा बजेट नदिएको क्षेत्र, केही नबनाएको क्षेत्र भनेर किन भन्दा रहेछन् भने राजाले त्यति गरिदिएको रहेछ, त्यसैमा टेकेर यिनीहरू राजनीति गर्दा रहेछन् भन्ने कुरा त स्पष्ट भयो नि तपाईँ।
छिछि र धुधु गरेको क्षेत्र हो। गणतन्त्रबारे विकास गरे भन्छ, तर अझैसम्म त्यो सडक पिच गर्न चाहिँ सकेको छैन त्यो बाटो है।
होइन, गणतन्त्र आइसकेपछि के भयो त्यो चाहिँ हेर्नु नि। 30 खरब ऋण भयो, खोला नाला बेचे, हो कि, गिटी बालुवा सबै तस्करी गरेर बाहिर निकालेर अहिले खोला जति सबै सडक बगाउन थाल्यो, पहिरो जान थाल्यो, हो कि होइन, बाढी आउन थाल्यो।
हो हो हो
यो सबै कसको then हो? गणतन्त्रको then भन्ने कुरा त थाहा पाइयो। अब गणतन्त्रमा कस्तो कानुन बन्दो रहेछ भन्ने कुरा त अहिले चर्चा आएको छ कुलिङ पिरियडको। आज सायद कुलिङ पिरियडको प्रतिवेदन चाहिँ हाउसमा पेस गर्नुपर्ने हो कि होइन?
हो हो
त्यसमा हिजो मात्रै एउटा मैले सुन्दै थिएँ, एमालेको संसदीय दलको कार्यालयमा कङ्ग्रेसका संसदीय दलको मुख्य सचेतक र त्यहाँ एमाले र कङ्ग्रेसका चारवटा सदस्य त्यो कमिटीको,
हो हो हो। एमालेको सचेतक महेश बर्तौला, काङ्ग्रेस सचेतक श्याम
होइन त्यो समितिका चारवटा सदस्य चाहिँ यी दुईवटा पार्टीका रहेछन्।
ए दुईटा चाहिँ यिनीहरू भेट भयो गरे।
होइन, त्यहाँ मिटिङ गरेर शेरबहादुरजी र ओलीजीको सहमति भइसक्यो, त्यस कारणले
ए ए कुलिङ पिरियड हटाउने बारे होला फेरि। ए
होइन हटाउने होइन राख्ने होइन भइसक्यो, त्यस कारणले यो चाहिँ पास गर्नुपर्छ, त्यही अनुसारले प्रतिवेदन देऊ भनेर बाहिर आइसक्यो।
ए राख्ने। अँ
यो त भाइरल भएको छ नि त। अनि यो सबै चिज हेर्दाखेरि
होइन, कुलिङ पिरियड त राख्ने नै भनेर हो अहिलेसम्म। उनीहरूले चाहिँ हटाउन चाहिँ खोज्या होला नि त्यसो भए।
होइन शेरबहादुर र ओलीको यो आदेश छ, निर्देशन छ भनेर भनेपछि यो 275 सांसदको के काम?
ए
यो कङ्ग्रेस पार्टी
मान्छे त्यो भए ओलीले निर्णय गरेपछि बाँकी सांसदले त नबोले नै हुने भयो जस्तो भयो होइन।
ल कति भाइ मसँग सङ्गत गरेको कति भयो, हो कि होइन?
हो हो।
यो शेरबहादुरको पनि होइन, आर्जु र ओलीको गठबन्धन हो, कङ्ग्रेस र एमालेको होइन भनेर त म कति टाइमदेखि भन्दैछु।
होइन, हिजो चाहिँ ए छेडखानी कसले गर्यो, बाहेक भन्ने शब्द कसले घुसायो, कुलिङ पीडित त राख्नुपर्छ भनेर काङ्ग्रेस एमालेका सांसदहरू प्रतिनिधि सभामा समिति उफ्रिन्थे।
किन
अहिले त लास्टमा हटाउने कुरो पो आइरहेको छ होइन?
होइन? रामहरि त्यसको सभापतिले नै कराउँदै थियो नि, हामीले त भिडियो देख्यौँ नि, लाइभ देख्यौँ कि देखेनौँ।
हो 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 हो
त्यसमा एमालेको कृष्ण गोपालजीले त राजीनामा गर्नुपर्छ भनेर भनेको त मैले पनि सुनेको छु।
हो
अब उहाँकै पार्टीले संशोधन हालिदियो।
हो। अनि
अनि भाइहरूको यो तपाईँहरूको यो क्यामेराले कमाल गरिदिएको छ है। राज संस्था के रहेछ, अहिलेको गणतन्त्र के रहेछ, यो 12 बुँदे के रहेछ, अहिले
सत्यता लुकिएको छताछुल्लो भयो होइन, छर्लङ्ग भयो।
छर्लङ्ग मात्रै होइन, हिजो मात्रै राजा चाहिँ नक्कली राजा हो भनेर ओलीजीले भन्नुभयो अरे होइन ज्ञानेन्द्रलाई।
हो हो हो, म सुन्दैछु तपाईँबाट।
त्यो थाहा छ कि छैन तपाईँलाई? म भर्खर अनि के को मिडिया पर्सन तपाईँ?
होइन, कतिपय सबै कुरा त थाहा हुँदैन नि, त्यही भएर त तपाईँसँग म जान्न बुझ्न आएँ त बस्नेतज्यू।
होइन होइन होइन, त्यस्तो भयो अरे क्या, यो के अरे सही राजा होइन भनेर।
हो। ए
अनि यो चाहिँ कसको व्यवस्था? 12 बुँदेका यिनीहरू व्यवस्था कसको हो? सबैलाई थाहा छ, युरोपियन युनियन र कङ्ग्रेस आईको, भारतको कङ्ग्रेस आईले गराएको हो भन्ने सबैलाई थाहा छ।
ए हो
यो हामी 3 करोड नेपालीको यो व्यवस्था भएको भए, यो गणतन्त्र भएको भए, यहाँ प्रजातन्त्र भएको भए आज 30 खरब हामीलाई ऋण पनि लाग्नु, यिनीहरूले बनाएका सडकमा अहिले गाडी चल्दैन, चल्छ त?
हो हो
पूर्व पश्चिम राजमार्ग, बिपी राजमार्ग कसैमा गाडी चल्छ?
हो।
अनि के बनाएका रहेछन्? एउटा एयरपोर्ट भैरवामा बनाएको छ, एउटा एयरपोर्ट पोखरामा बनाएको छ, 10 अरबलाई 34 अरब खर्च गरेको छ।
तर अन्तर्राष्ट्रिय उडान गर्न सक्दैन।
अनि के रहेछ भन्ने कुरा अहिले छ्याङ्ग भएर यिनीहरूको हंस उडेको छ। त्यस कारणले यिनीहरू यस्ता कुरा गर्छन्। अब ओलीजीले त अब एउटा चिज चाहिँ ओलीजीले बोल्दाखेरि चाहिँ तपाईँहरूले ध्यान दिनु होला, उहाँ त्यसै बोल्नुहुन्न क्या, केही अर्थ हुन्छ।
ए भविष्यमा केही भई हुन सङ्केत सहित उहाँ बोल्नुहुन्छ त्यसो भए होइन?
हो,
राजनीतिमा केही न केही छनक दिनुहुन्छ उहाँले त्यसो
छनक छ त्यो दिनुहुन्छ। उहाँले तपाईँलाई याद गर्नु, राज संस्थालाई चाहिँ गाली गरेको छैन, राजा ज्ञानेन्द्रलाई चाहिँ गाली गरे
भनेर। यसको अर्थ चाहिँ पूर्व नवयुवराज हृदयेन्द्रको चर्चा हुँदाखेरि ज्ञानेन्द्रलाई चाहिँ साइडमा लाएर उहाँको चर्चालाई चाहिँ उहाँले पनि एक ढङ्गले बुस्टअप गर्न खोज्नु भएको
होइन। राज संस्था भोलि आफूलाई फेरि सत्तामा टिक्नको लागि, उहाँको राजनीतिको लागि राज संस्था चाहिन्छ भनेर राज संस्थालाई त नछोएको हो नि। अरू त राज संस्थालाई नै गाली गर्दैछन् नि त।
हो।
अस्ति त्यो जुन महिला सांसद
ज्ञानेन्द्र भने नै राजसंस्था, राजसंस्था भने नै ज्ञानेन्द्र भन्न मिल्दैन त्यसो भए होइन, त्यसरी बुझ्न मिल्दैन।
मिल्दैन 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 मिल्दैन।
त्यसो राजसंस्था हुन सक्छ तर ज्ञानेन्द्र नै राजा भन्ने हुन्न, अरू हुन सक्छन्।
राज संस्था भनेको चिज के हो भने राजा बौलायो भने त अर्को आउँछ नि त।
ए
राजाका सन्तान भएनन् भने
मान्छे हृदयेन्द्र आउन सक्छन् अहिले होइन।
म त
त्यो जुम्लाको भिडियोमा हेर्नुहोस् त कति भद्र र शालीन सरलता, उहाँको भाषा शैली हेर्दाखेरि सामान्य नागरिकको जस्तो शान दौलत शाही परिवारमा हुर्केको मान्छे त एक ढङ्गको दम्भ अहङ्कार घमण्डी हुन्छ भनेर बाहिर मान्छेले चर्चा आरोपित गर्ने गर्छ नि, त्यो कति पनि देखिएन उहाँमा होइन।
तपाईँ चाहिँ धेरै दिनपछि आउनुभयो, सायद हनीमुनमा जानुभएको थियो कि कसो हो, तर यी दुईजना लक्ष्मी र ऊ चाहिँ राजु चाहिँ आएका थिए होइन।
हजुर,
मैले के भनेको भने अब राजनीतिको पहिलेको राजनीति यो उजन्ड, यो अहङ्कार होइन, र चाहिँ यो लुटा प्रवृत्ति बिचौलियाबाट सञ्चालित गर्ने राजनीतिको अन्त हुँदैछ दुनियाँभरिबाट, नेपालमा मात्रै होइन हुँदैछ।
अहङ्कार दम्भ घमण्डले काम गर्दैन हो। ए भन्नाले राज संस्था पनि पहिलाको जस्तो हुन्न अहिले
अब होइन, अब सभ्य, अब
हो, सुसंस्कृत सभ्य सरल शालीन भद्र सबै हुन्छ अब।
हो र सहकार्य गर्ने किसिमको चाहिँ अब सुरु भएको छ।
ए पहिलाको विगतको जस्तै मान्छेहरूले अराजक निरङ्कुश स्वेच्छाचारी राजतन्त्र भन्थे, त्यस्तो हुँदैन अब।
छैन अब मनपरी बोल्न पाइँदैन, जनताले मन पराउँदैन, अहिलेको भू राजनीति त्यसैमा छ। त्यसैको कडी एउटा हो विद्या भण्डारी, त्यसैको एउटा कडी हो शेखर कोइराला कङ्ग्रेसमा।
ए
त्यहाँ अहिले गाली गलौज, एकअर्कालाई दोष लगाउने, एमालेमा त प्रधानमन्त्रीदेखि लिएर सबै मनपरी बोल्छन्, त्यसको त केही हिसाब किताब छैन।
हो
तर के छ भनेदेखि तपाईँले शेखरले विरोध गर्दाखेरि या विद्याजीले चाहिँ राजनीतिमा आउँदाखेरि कसैलाई गाली गरेको सुन्नु भएको छ?
छैन। हो,
कसैले भ्रष्टाचार गर्यो भनेर भनेको छ?
होइन, उहाँले आफ्ना एजेन्डा प्रस्तुत गर्नुहुन्छ तर विरोध चाहिँ गर्नुहुन्न अरूलाई।
हो, त्यो तरिका हेर्नुहोस् न, सभ्य छ नि,
भन्नाले भोलि भोलि आफूले नेतृत्व गर्ने अवस्था आयो भने सबैलाई नचिडाइकन सहकार्य गर्ने परिस्थिति पनि उहाँले बनाउँदै हुनुहुन्छ है।
हो त नि। तपाईँहरू अहिले मेरो झगडा पर्यो एकछिनलाई मान्नुहोस् हो कि, झगडा पर्यो भने मैले के तपाईँलाई आमा चकारी गाली गरेर चाहिँ म सभ्य हुन्छु?
हो हो, त्यही त,
मैले त ल जनक भाइ अब पुग्यो, तपाईँ गइदिनुहोस्, त्यति सभ्य भाषामा हात जोडेर गइदिनुहोस् भनेपछि मैले तपाईँबाट छुटकारा पाएँ नि।
सभ्य भाषामै भन्ने नि है। हो हो,
मैले तपाईँलाई आमा चकारी गाली गरेँ, तपाईँले मलाई बक्सिङ हान्छ होला, नभए मलाई पनि आमा चकारी गाली गर्छ।
झन् त्यसले झन् झन् दुष्परिणामहरू।
त्यो राजनीति सिद्धियो भनेको अहिले नयाँ कोल्टे आएको छ, अहिले भू राजनीति बेग्लै भएको छ।
ए
अहिले तपाईँहरूले महसुस गर्नुभएको छ कि छैन, अहिले भारतमा चाइनामा मात्रै होइन दुनियाँमा उथल पुथल छ। अहिले ट्रम्पको यो टेरिफले गरिदिँदाखेरि अहिले दुनियाँ एउटा मेक अमेरिका ग्रेट भनेको मागा भन्छ, MAGA होइन, यही नारा दिएर ट्रम्पले चुनाव जितेको हो कि होइन?
हो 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 हो
तपाईँले ट्रम्पका फोटो हेर्नु हो भने एउटा रातो टोपी लगाउँछ, त्यहाँ मागा लेखेको हुन्छ, MAGA लेखेको हुन्छ।
ए हो, त्यो भनेको make America great again होइन?
अगेन अहिले थाहा छ दुनियाँभरका नेताहरू के नारा लगाउँछन् भने एमबाट मेक, एबाट अमेरिका, जीबाट ग्रेट होइन गो, अनि एबाट अवे।
हो हो हो, गो अवे।
जसरी no not again, no not again भनेर स्वतन्त्र पार्टी आयो कि आएन?
ए, ट्रम्पको पछिल्लो गतिविधि त्यतातिर सङ्केत गर्यो होइन? हो हो,
त्यस्तै make America go away
make America go away, अमेरिकालाई भगा, अमेरिकालाई पर सारिदिने। अब भन्नाले एक्ल्याउने तरिकाले अमेरिका अब आफै एक्लिने अवस्था आयो ट्रम्पको कारण।
त्यो नारा छ अहिले। हो हो,
हेर्नु त जबरजस्त भारत त कति हेपेको, तिमी चिनसँग पनि व्यापार नगर, रुसको तेल पनि नल्याऊ भन्दाखेरि भनेर अनि फेरि 25% तारिफ, त्यो गऱ्यो भने 25% तारिफ लगाइदिन्छु भन्ने।
त्यो लाएर पनि तपाईँलाई थाहा छ
तर भारतले फेरि फाइटर जेट नकिन्ने भन्थ्यो उसको।
होइन, केही पनि नकिन्ने होइन कि हामी तँका सामानै पठाइदिँदैनौँ भनिदियो। अहिले तपाईँलाई थाहा छ जुन किन झुक्छ तपाईँहरू बुझ्नु भएकै छैन।
मान्छे भारत पनि झुक्न चाहेन होइन?
चाइना एउटा महाशक्ति छ, भारत एउटा महाशक्ति छ।
हो हो,
यी दुईटा महाशक्तिले यस्ता मूर्ख नेतालाई साथ लिएर नेपालमा आफ्नो सम्बन्ध राख्न सक्छ? मूर्खदेखि त दैव पनि डराउँछ भन्छन् नि त। त्यो शेरबहादुर, ओली, प्रचण्डलाई लिएर नेपालमा आफ्नो रिलेसन कुन चाहिँ नेताले राख्न सक्छ? आज यता छ, भोलि उता छ।
भन्नाले ट्रम्प त एकदमै अस्थिर देखिन थाल्यो होइन?
ठ्याक
आज अहिले एउटा बोल्ने, भरे अर्को बोल्ने, भोलि फेरि रुसलाई बमले उडाइन्छु भन्छन्, पर्सि फेरि होइन पुटिन त महान नेता भन्छन् अर्को दिन।
त्यो सुन्नुहोस् न, त्यही क्यारेक्टर हाम्रा नेतामा छ कि छैन?
हो हो
आज के अरे शेरबहादुरसँग नजिक हुनुहुन्छ ओली, भोलि पऱ्यो भनेदेखि राजासँग नजिक हुने हुनुभयो। अस्ति त तमासा देखाएकै थियो, के अरे माओवादीसँग त दुई दुईपल्ट सरकार बनाउनु भयो, हो कि होइन?
हो हो,
अनि यस्तोकोसँग जब ट्रम्पलाई त go away, make America go away भनेर नारा दुनियाँले लगाएको छ भनेर लागेको छ भने अनि यी नेता भगाऊ भन्ने चाहिँ हावा चल्छ कि चल्दैन?
अमेरिका भगाऊ भन्ने नारा लाग्न थाल्यो। हो, होइन, अघि तपाईँले एकदमै महत्त्वपूर्ण कुरा उठाउनु भयो बस्ने। अहिले भन्नाले अब यो भद्रशालीन राजनीति भन्नाले यो अब संस्कारको राजनीति चल्दैछ अब चाहिँ है, देशहरूमा भित्र बाहिर।
चल्दैछ।
अब यो खालि पुरानो नेताहरूले भने जस्तो यो कोरा सपना, घमण्ड, अहङ्कार होइन, मुढे बल, यो भरमा अब राजनीति चल्दैन।
अब त्यो राजनीति सिद्धियो।
सहकार्य, सहमति, सहअस्तित्व र संस्कार सहितको राजनीति अगाडि बढ्छ।
सही कुरा भन्नु, मैले भनेको पनि त्यही हो, अहिले पनि म त्यही भन्दैछु। मलाई अहिले म सुरुमा आजभन्दा 9 वर्ष पहिले मैले फर्स्ट टाइम म यो क्यामेराको अगाडि आउँदाखेरि त्यतिखेर तपाईँहरूसँग मेरो सम्पर्क थिएन। मैले त्यति नै खेर भनेको छु, यो बिना संविधान चलेको देश हो, यो मिलिजुली बस्ने बाँडीचुँडी खाने देश हो भनेर भनेको थिएँ।
हो हो,
यो 12 बुँदे हाम्रो नेपाल विरोधी व्यवस्था हो, जनता विरोधी व्यवस्था हो भनेर मैले भनेको थिएँ। त्यस बेलामा कुनै पनि विश्लेषकले मलाई पत्याएन, कुनै पनि कार्यकर्ताले मलाई पत्याएन।
ए
अहिले सबैको मुखमा यही छ कि छैन? तपाईँले सैकडौँ इन्टरभ्यू लिनुहुन्छ, कसैले यो व्यवस्था, यो सरकार, यो नेतृत्वलाई समर्थन गरेको एउटा इन्टरभ्यू लिनुभएको छ?
छँदै छैन। अहिले त उनकै कार्यकर्ताहरूले त विरोध गर्न थालिसके, आफ्नै नेता कार्यकर्ताहरूले।
अनि विरोध नगरे के अरे जनताले घर घर घरमा स्वास्नीले कुट्ला भन्ने भयो, छोराले कुट्ला भन्ने भयो, कुरा त त्यहाँ पुगिसक्यो नि त।
होइन, माओवादीभित्र हेर्दा जनार्दन शर्माले हिजो 32 लाख भोट पाएको माओवादी आज जम्मा 10-11 लाख किन झऱ्यो? त्यसको दोष प्रचण्ड होइन। प्रचण्डले आत्मालोचना नगरेसम्म पनि गर्दिनँ भन्नुभयो उहाँले।
तपाईँ अझ कुरा बुझ्नु भएको छैन।
हो,
यो 12 लाख पनि कङ्ग्रेस र माधव नेपालसँग नमिलेको भए आउने थिएन,
ए 11-12 लाख पनि आउने थिएन।
आउने थिएन।
हो,
त्यो चाहिँ भन्नु पर्थ्यो जनार्दनले, त्यो चाहिँ भन्नु पर्थ्यो, हो कि होइन?
हो।
तर के हो तपाईँलाई म भन्नु भनेदेखि यिनीहरूले बुझिसकेका छ हाम्रो समय गइसक्यो, त्यस कारणले यिनीहरू यस्ता किसिमका कानुन ल्याउँदैछन्। उनीहरूले कानुनको खोल ओढेर आफूले भोलि नयाँ सरकार आयो भने हामीलाई कारवाही नगरोस् भन्ने कुरा
ए भन्नाले त्यो विगतका अपराधहरूलाई वैधानिकता दिने, नीतिगत रूपमा त्यसलाई चाहिँ वैधता दिने काम गर्दैछन् यिनीहरू, होइन?
हो। हो, जस्तो गिरिबन्धुमा गरे कानुन ल्याउँदैछन्, हो कि होइन?
हो, पतञ्जलीको कुरा होइन।
अनि पतञ्जलीमा त
अहिले त भूमि सम्बन्धी विधेयक ल्याएर यी भन्नाले कुनै पनि व्यक्तिले हिजो क्रान्तिकारी भूमि सुधार भनेर चर्चा हुने गर्छ 2021 सालमा तत्कालीन राजा महेन्द्र सरकारले त्यति बेला सबै जनताले कुनै न कुनै टुक्रा चाहिँ जमिनको स्वामित्व पायो भने उनीहरू आत्मनिर्भर भएर आफैले गरी खान्छन्, खेतीपाती गर्न सक्छन् भनेर उहाँले निश्चित हदबन्दी जस्तो तराईतिर 25 बिघा होला, पहाडतिर अब 25 रोपनी अथवा मध्यवर्ती क्षेत्रमा 25 रोपनी र अब एकदमै पहाड उच्च पहाडी क्षेत्रमा चाहिँ 50 रोपनीको त्यो एउटा हदबन्दी ल्याउनु भएको थियो। अहिले चाहिँ सरकारले के ल्याउँदैछ भने तपाईँले जति जग्गा पनि थुपार्न पाउनुभयो, त्यसपछि त्यसलाई चाहिँ अब त्यो उद्योग धन्दा कल कारखाना खोल्नु परेन, बिक्री वितरण गर्ने, घडेरी बनाउने, घडेरी बनाउने, बिक्री वितरण गर्ने। यो चाहिँ सरकार भन्छ सुकुम्बासी र भूमिहीनलाई जग्गा बाँड्न ल्याएको, तर यो आयो भने त गिरिबन्धुलाई नि वैधता हुन्छ, पतञ्जलि ल्याउनेलाई नि, पतञ्जलीमा घोटाला गर्नेलाई नि वैधता दिने अवसर हुन्छ र भूमाफियाहरूलाई नै सरकारले जग्गा दिन खोज्यो भनेर त अहिले आपत्ति भइरहेको छ।
होइन, भित्री कुरा चाहिँ बुझ्नुहोस् न जनक भाइ, भित्री कुरा के हो भनेदेखि यिनीहरू कसका चाहिँ संरक्षण रहेछन् भनेदेखि बलात्कारीको, के अरे अत्याचारीको या के अरे हत्याराको, अनि तपाईँको के अरे मानव बिक्री, भ्रष्टाचारीको, बहुविवाह, यो कानुन उनीहरूले आफूलाई उन्मुक्ति दिन ल्याएको हो।
ए हो हो, भ्रष्टाचारी, ए ए आफैलाई उन्मुक्ति दिन, किनभने आफ्नै पृष्ठभूमि त्यस्तो छ विगतमा, होइन?
आफ्नो होइन, त्यो जमाते यो 12 बुँदे नै त्यही हो नि।
अहिले पनि गरिरहेछन्।
कसैका कान्छी होलान्, कसैका अहिले छोराछोरी कतै कतै हो कि होइन?
हो, बहुविवाह कुरा पनि ल्याउँदैछ, बहुविवाह नै अब कानुन मान्यता दिने।
त्यो तपाईँलाई हामीलाई चाहिएको छ?
त्यही त, तपाईँ त झन् वृद्ध भइसक्नु, अब नचाहिएला।
तपाईँ हामीलाई त होइन। अब त्यो कुरा छोड्नुहोस् कि तपाईँलाई चाहिँ अप्ठ्यारो पर्दैन होला, तर त्यो चिज के हो भने समाजले यो चिज मागेको छ त, अघि
त्यही त, अहिले त त्यो विषय नै प्राथमिकता विषय नै होइन नि।
होइन। यो किन गरेको छ भने जाने बेला भइसक्यो, यिनीहरूले कानुन बनाएपछि नयाँ सरकार आउँदाखेरि आम माफी दिएको भन्छ। तर जब परिवर्तन आउँछ, जब नयाँ तपाईँले जग बनाउनुपर्छ, नयाँ नेतृत्व आउँछ, त्यो यिनीहरूको भ्रष्टाचार, अत्याचार, यिनीहरूले गरेका चाहिँ कुकर्मको जगमा चाहिँ नयाँ सरकार बन्दैन, त्यो चाहिँ याद राख्नु।
हो,
यी कानुन यिनीहरूले बनाएका कानुन नयाँ व्यवस्था र नयाँ सरकार आउँदाखेरि त्यो जसरी यिनीहरूले बनाएका थिए त्यसरी नै हुत्तिएपछि त जानै पर्छ।
त्यसै गरी हुत्तिन्छन्। ए
यो त कस्तो हो भने डुब्न आँटेको मान्छेले साँप पनि समात्छ अरे क्या, अनि त्यही साँपले ठुङ्गेर मार्छ।
हो,
यही कानुनले यिनीहरूलाई सिद्ध्याउँछ, यिनै कानुनले।
अब भनेको अब यस्तै तरिकाले यो देश चल्दैन होइन, नयाँ तरिकाले। अब तपाईँले विद्याको कुरा नि उठाउनुभयो, कम्तीमा ओली प्रचण्ड देउबाको विकल्प त हुन् विद्या भन्नाले तीभन्दा अर्का व्यक्ति त हुन् भन्ने हिसाबले पनि मान्छेहरूले समर्थन गरिरहेछन् होइन।
त्यो मात्रै होइन, यहाँ तपाईँको नैतिकताको राजनीति सिद्धियो, यहाँ तपाईँको नीतिगत राजनीति सिद्धियो, सिद्धान्तको राजनीति सिद्धियो।
हो
एकछिनलाई भन्नुहोस् न, कङ्ग्रेस पार्टीको एउटा सिद्धान्त छ, चाहे त्यो आर्थिक होस्, सामाजिक होस्, राजनीतिक होस्, विदेश नीति होस्, सबैको आफ्नो आफ्नो छ, हो कि होइन?
हो
एमालेको आफ्नै हो, कम्युनिस्टहरूको आफ्नै हो। सरकारलाई जनतालाई चुजिङ गर्ने, छान्ने मौका किन हो बहुदलमा भन्नुहुन्छ भने यसले राम्रो गरेन भने अर्कोलाई त्यसलाई फालेर अर्को नीति चाहिँ ठिक हो कि भनेर टेस्ट गरेर चाख्नलाई हो क्या, अभ्यास गर्नलाई हो कि होइन?
हो हो, अभ्यास गर्नुलाई होइन, कम्तीमा। हो हो हो
त्यो चिजको अब आउँदैछ पालो।
तपाईँहरूलाई के हो भन्नुहुन्छ भने, अनि तपाईँको भोलि जुन चाहिँ चेन्ज आउँछ नि, है, तपाईँलाई अघि भनिहालेँ कस्तो किसिमको चेन्ज आउँदैछ।
हो हो
भू राजनीतिमा के भएको छ भने अब कुनै पनि देश आफ्नो 5वटा चिजमा आत्मनिर्भर नभएको देश चाहिँ अब चाहिँ टिक्न सक्दैन, या त्यो नेतृत्व त्यो देशमा टिक्न सक्दैन। त्यो 5वटा चिज भनेको खान, लाउन, बस्न र पढ्न, ज्ञान र स्वास्थ्य।
हो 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 हो
यो 5 चिज बेसिक चिज सरकारले दिन सकेन भने शिक्षा यो दिन नसक्ने नेतृत्वबाट अबको दुनियाँमा शान्ति हुँदैन।
घाँस बाँस कपास र स्वास्थ्य र शिक्षा हुन पर्यो। हो
किन भन्नुहुन्छ भने एक त युद्धको डर छ, अर्को प्रकृतिको डर छ।
हो हो
अहिले ग्लोबल वार्मिङले नडुबाएको, क्षति नपुऱ्याएको दुनियाँको कुनै अङ्गै छैन।
होइन, रुसमा अस्ति हेर्नुहोस् त, पूर्वी रुसमा 8.8 रेक्टर स्केलको भूकम्प गयो। यो जापान, चीन, अमेरिकासम्म सुनामीको चेतावनी दिनुपर्ने अवस्था आयो।
त्यो मात्रै किन हेर्नुहुन्छ अहिले तपाईँको
अस्ति ज्वालामुखी पनि विस्फोट भयो फेरि।
होइन, अर्को कुरा तपाईँ के बुझ्नुहोस् भन्नुहुन्छ भने चाइनामा बाढीले तबाही गरेको देख्नु भएको छ नि, घरका घर होइन, उनीहरू त अहिले टेक्नोलोजीको हिसाबले त दुनियाँको शीर्षमा ठाउँमा छ नि।
हो, पुलसुल बगायो कति। हो
अमेरिकामा बगाएको तपाईँले देखिहाल्नु भएको छ, हो कि होइन?
हो हो हो
भारतमा बगाइराखेकै छ।
हो
त यो दुईटा चिजलाई, दुईटा हाम्रो मेन प्रकोपहरू मानवताको मात्रै होइन पृथ्वीको दुश्मन यी दुईटा चिज हुन्। यो दुईटा चिजको सामना गर्नको लागि स्थिर मानव जाति चाहिन्छ, स्थिर सरकार चाहिन्छ, स्थिर नेतृत्व चाहिन्छ। त्यसको सुरुवात भएको छ, नभए दुनियाँ प्रलय हुने भयो।
हो हो
अनि यस्ता अस्थिर नेतृत्वले तपाईँलाई यहाँ नेपालमा टिक्न सक्छ? अब ट्रम्पलाई कुन चाहिँ दिन इम्पिच महाअभियोग लाउन बेर छैन। किन भन्नुहोस् न, अहिले अस्ति अगस्त 1 गतेपछि हो कि अर्को 1 गतेपछि 1 तारिक भनौँ न, 1 तारिकपछि के भएको छ भने त्यहाँको नोबल प्राइज जितेको इकोनोमिस्टको अर्थशास्त्रीले के भनेको छ भने अहिले मध्यवर्गीलाई वर्षको $2400 खर्च बढेको छ, त्यो महँगाई बढ्यो।
हो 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 1 तारिक त सुरु भइसक्यो, आज 4 तारिक सुरु भयो। हो, अर्थशास्त्री। हो हो
किनभने ट्रम्पले त्यो लगाइदियो, सामान त महँगो भयो।
ए म त्यो हो, ट्रेड ट्यारिफ लायो, आफूले मात्रै लाउला भन्दा अरूले पनि लगाइदियो।
होइन होइन, त्यो उसैले लगाएकैमै पर्छ महँगो।
हो हो
तपाईँले सामान ल्याउँदाखेरि 20% तिर्नु हुँदाखेरि तपाईँले त किन्दाखेरि त त्यो ग्राहकले तिर्छ नि,
हो 100 पर्ने माललाई 20% बढायो भने 120 पर्यो, 1000 पर्नेलाई 1200 पर्यो।
120 पर्यो हो त। अनि एउटा मध्यमवर्गीय परिवारलाई $2400 चाहिँ खर्च बढ्दो रहेछ,
अमेरिकामा आइफोन किन्न नसक्ने भन्ने कुरा आएको हो, यति महँगो 1 लाख पर्ने आइफोन त्यहाँ झन्डै 3 लाखसम्म पर्ने, 2.5 लाख 3 लाख पर्ने
हो त नि। अघि भनेपछि जुन देशमा 2%मा काम गर्न ऋण पाइन्छ त्यो देशमा तपाईँको 10% चाहिँ महँगाई बढ्यो भने अनि ट्रम्पलाई कसैले सहन्छ?
हो। भन्नाले त्यहाँ मध्यम वर्ग मिडिल क्लास पिपुलहरू पनि एकदमै असन्तुष्ट छन् ट्रम्पप्रति अहिले।
मिडल क्लास मात्रै होइन, त्यो मिडल क्लासभन्दा मुनिका क्लास त बाँच्नै सक्दैन भन्ने उसको प्रिडिक्सन छ।
होइन, एलिट क्लासको रूपमा हेर्नुहोस् त, त्यत्रो अन्तरिक्ष नै चलाइरहेको अब एलन मस्कले त उनलाई छाडिदियो भने एलन मस्कले पनि छाड्ने अवस्था आयो। हेर्नुहोस् त, उनलाई जिताउन प्रमुख भूमिका खेलेको एलन।
त्यो मात्रै होइन नि, त्यो मात्रै होइन, 5वटा IT company रहेछन् वर्ल्डको सबैभन्दा ठुला, हगि।
हो हो
ती 5वटा IT कम्पनीहरू अमेरिका छोड्दैछन्।
हो ए अमेरिका छोड्दैछ त्यसो भए।
किन भन्नुहोस् न, जहाँ बिजनेस हुन्छ, जहाँ अर्थतन्त्र छ, ती जान्छन् नि, ती जाने हो कि होइन?
हो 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 जहाँ नाफा कमाइन्छ त्यहीँ जाने हो। हो
अमेरिकामा मान्छे किन जान्छन्? 1 करोड खर्च गरेर किन जान्छन्, हो कि होइन?
हो हो
तपाईँको 1 करोड खर्च गरेर भुटानी शरणार्थी भएर गएका छन्, यहाँबाट मेक्सिको जङ्गलबाट भएर गएका छन्, त्यो त थाहा छ नि।
हो
अब त्यहाँ काम पाइन्छ, कमाउन पाइन्छ भनेर गएको हो नि, त्यो सबै यहाँ सर्दैछ। कारण के हो हेर्नु, सबै इन्डियामा सर्दैछ। अहिले इन्डियाको अहिलेको तथ्याङ्क के छ भने उसको जिडिपी होइन, उसको जिडिपी भनेको राष्ट्रिय जुन आम्दानी छ होइन, त्यो त प्रोडक्सनले हुने हो होइन, त्यो त प्रोडक्सन नभइकन त बढ्दैन, हो कि होइन?
हो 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 कुल ग्रास उत्पादन। हो हो हो
त्यसको चाहिँ 75% मार्केट चाहिँ उसको इन्टर्नल रहेछ क्या, बाहिर पठाउनै पर्दैन, किनभने त्यहाँ 1.5 अरब मान्छे छन् नि त।
ए ए भन्नाले त्यो कुल गार्हस्थ्य उत्पादनको 70% त्यो कारोबार चाहिँ भित्रै आन्तरिक कारोबारै हुँदो रहेछ त्यहाँ भित्रै है।
हो अघि अब सुन्नुहोस्, भारतले के गरिदियो?
हो, आन्तरिक खपत हुँदो रहेछ।
हो, त्यति मात्रै होइन, बङ्गलादेश, पाकिस्तान, नेपाल, श्रीलङ्का, बर्मा, यो सबै मिलायो भने 2 अरब नाग्छ, त्यत्रो मार्केट रहेछ।
हो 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 हो,
चाइना र भारतमा फरक के रहेछ तपाईँको भन्नुहुन्छ भने त्यहाँ इन्टर्नल कन्जम्सन छैन, त्यहाँ जति तपाईँले प्रोडक्सन गर्नुभयो बाहिर नपठाइकन त्यो फ्याक्ट्री चल्दैन।
निर्यातमुखी अर्थतन्त्र, चाइनाको निर्यातमुखी अर्थतन्त्र, भारतको चाहिँ त्यही आन्तरिक खपतकै के हो।
आन्तरिक खपतको अघि त्यति भएपछि त
हो हो, त्यसले भने चाहिँ विदेशी लगानीकर्ताहरूलाई आकर्षित गर्नुभयो भारतमा चाहिँ।
भारतमा, किनभने उनीहरूको सामान अरूले किने पनि नकिने पछि इन्डियनहरूले किनिदिन्छ, किनभने उनीहरूको पर्चेजिङ क्यापेसिटी बढेको छ होइन, उनीहरू अब तेस्रोमा पुग्दैछन्, विश्वको तेस्रो अर्थतन्त्र।
हो, त्यही इन्डियनहरूले किन्छन्। हो, त्यो गर्दा पनि फाइदा हुने भयो, पर क्यापिटल इन्कम बढिरहेको छ। हो हो, तेस्रोमा त अहिले पुगिसक्यो, जापानलाई उछिनिसक्यो भारतले।
त्यही त भन्दैछु त नि, भनेपछि पैसा छ नि, नभए त्यसै जान्छ त।
हो हो,
जहाँ पैसा छ त्यहीँ बिजनेस हुन्छ।
एप्पलले पनि त्यही अब एप्पल उत्पादन गर्ने कुराहरू आइरहेको छ।
हो, अबको प्रायोरिटी यहाँ छ। फेरि अर्को चिज हेर्नुहोस्, उसले जुन यो स्विफ्ट सिस्टम छ पैसा ट्रान्सफर गर्ने डलरको, त्यसको बदलामा युपिआई भन्ने एउटा नयाँ सिस्टम निकालिदियो हेर्नुहोस्।
हो
त्यस अनुसार अहिले ब्राजिलले त्यसलाई अप्नाइदियो, अर्जेन्टिनाले अप्नाइदियो, अफ्रिकन साउथ अफ्रिकाले अप्नाइदियो। मिडल इस्टमा पनि अहिले तपाईँ जानुभयो भने इन्डियन तपाईँको चाहिँ जुन क्रेडिट कार्ड छ त्यही चल्छ, तपाईँले डलर बोक्नै पर्दैन, नभए पहिले डलर बोक्नु पर्थ्यो।
हो हो
त्यसले गर्दा के भने कत्रो मार्केट भयो त हेर्नुहोस् त। भारतमा उत्पादन गरेको चिजको आफ्नो मात्रै होइन, जसले जसले युपिआई सिस्टम युज गर्छ त्यो पनि मार्केट भयो। हाम्रो करिब 8 अरबको चाहिँ यहाँ जनसङ्ख्या छ, हाराहारी भनौँ न, कम होला बेसी छैन।
हो,
8 अरबमा तपाईँको एउटा अमेरिका भनेको त 34 करोड मात्रै हो नि, हो कि होइन?
जम्मा। हो,
त्यो भन्ने हो भनेदेखि त 5% पनि होइन, 4.5% हो कि होइन?
पर्दैन पर्दैन, जे 3 3 3.5 386 त्यत्तिकै पर्सेन्ट हो, 4% भन्दा कम हुन्छ।
अनि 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 त्यत्रो मार्केट भइसकेपछि अनि ट्रम्पसँग दब्छ त मोदी।
हो,
अहिले हेर्नुहोस्, मिसाइल टेक्नोलोजी, स्पेस टेक्नोलोजी, तपाईँको अरू एरोनोटिक्समा सबैमा भारत अहिले सबैभन्दा अगाडि गइराखेको छ। अनि भोलि गएर युरोपियनहरूले छोड्छ भने ट्रम्पलाई, त्यसैले त go away, make America go अवेको नारा हुँदैछ त।
अमेरिका भगाउँ ट्रम्प भगाउँ, त्यस्तो अवस्था आयो विश्व राजनीति अहिले गर्दा है।
हो त नि, आइसक्यो नि, हो त नि।
भन्नाले अबको ग्लोबल सुपर पावर भनेको भारत, चाइना अथवा रसिया हुँदैछ अब त है।
किन नि तपाईँलाई म अहिले भन्दैछु हेर्नुहोस्, चाइना, रसिया र भारतको मिटिङ हुँदैछ अगस्त 31 तारिक।
हो हो,
त्यो त तपाईँहरूलाई थाहा छ कि छैन?
মানে विश्वको नेतृत्व गर्ने अब यी तीन देशले हो। अब
विश्वको नेतृत्व चाहिँ यी तिनवटा देशले गर्दैछ भन्ने कुरा त म कतिपल्ट भन्दैछु तपाईँहरूलाई। भारत र चाइना मिलिसक्यो, मिल्दैछ, त्यस कारणले यी पुङमाङ्गे जुन नेता छन् तिनीहरूको अब भविष्य छैन भनेर म कति तपाईँहरूलाई भन्ने मान्छे म आज यो कुरा सत्य भएको छ कि छैन?
चर्चा गर्न आवश्यक छैन है। मान्छे अमेरिकी सुप्रिमेसी जुन प्रभुत्व थियो नि त्यो अब एक ध्रुवीय विश्वबाट बहुध्रुवीय विश्वमा रूपान्तरण हुँदैछ।
हो, अमेरिकाको दादागिरी, यो डलरको गुलामीबाट दुनियाँ मुक्त हुँदैछ।
भारतलाई निकै हेप्न खोजेको अब चेत्दै छ अमेरिका। त्यसो भए
अमेरिकालाई त 12 बजिसक्यो, ट्रम्पलाई 12 बजिसक्यो। मैले भनिहालेँ नि, ट्रम्पलाई त्यहाँ जुन अवस्था परेको छ, शेरबहादुर ओली प्रचण्डलाई नेपालमा त्यही अवस्था परेको छ। त्यसकारण हामी अब आशावादी हौँ, धेरै टाइम लाग्छ जस्तो मलाई लाग्दैन। 31 अक्टोबरमा चाहिँ जुन मिटिङ हुन्छ त्यसको अहिले ग्राउन्ड वर्क चलिराखेको छ। आज या भोलि अजित डोभाल भनेको त्यहाँको सुरक्षा एडभाइजर हो कि होइन, ऊ पुटिनलाई भेट्न जाँदैछ।
भारतीय राष्ट्रिय सुरक्षा सल्लाहकार प्रमुख हो।
पुटिनले हेड अफ the government बाहेक 1 to 1 अरूसँग प्राय गर्दैन। ऊ मोदीको विशेष दूत भएर जाँदैछ। ऊ फर्केर आइसकेपछि जयशङ्कर जाँदैछन्। त्यो के को लागि हो भनेदेखि भारत के अरे ब्रिक्समा चाइनाले जसरी अमेरिकन डलरको डोमिनेन्स कब्जा थियो, त्यही अनुसारले उसले बिआरआई गर्ने भयो, लागू गर्छु भन्दाखेरि त्यो कसैले पनि मानेन।
हो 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 हो।
अस्ति ब्राजिलमा भएको थियो नि ब्रिक्सको, हो कि होइन? अब के हुँदैछ थाहा छ? बिआरआईको ठाउँमा बिआरसी हुँदैछ।
भन्नाले के हो बिआरसी भने?
बिआरसी भनेको भारत, रसिया, चाइना,
हो, रसिया, चाइना, ए यिनीहरू तिनजनाको साझा मुद्रा बन्दैछ अब।
तिनजनाले जे निर्णय गर्छ त्यो तपाईँको ब्रिक्सका सबै मेम्बरको हितमा गर्छ, त्यसले साउथ ग्लोबल साउथको हितमा गर्छ, मानवतालाई को हितमा गर्ने भएको हुनाले अब बिआरसी चाहिँ लागू हुन्छ।
ए हो,
त्यो चाहिँ कहिले गठन हुँदैछ भन्नुहुन्छ भने 31 अक्टोबरको दिन।
भनेपछि त्यहाँ ब्रिक्समा रहेको बेलायत र अनि साउथ अफ्रिका चाहिँ छुट्ने भयो त्यहाँ।
किन ल साउथ अफ्रिका त ब्रिक्समै छ नि त, बेलायतसँग त अस्ति फ्री ट्रेड एग्रिमेन्ट गर्यो कि गरेन?
हो हो हो
उसले त यो त हटाइदियो तपाईँको के अरे जुन फ्री ट्रेड गरिसकेपछि अमेरिकालाई त मानेन नि।
हो
तपाईँलाई थाहा छ 26वटा
हो
देशले फ्री ट्रेड गर्छु भनेर भारतलाई चिठी पठाइसक्यो। त्यसमा युरोपियन कन्ट्री छ, त्यसमा अफ्रिकन कन्ट्री छन्, त्यसमा ल्याटिन।
हो। भन्नाले ट्रम्पलाई अमेरिकालाई चुनौती दिने त यु पनि अगाडि आयो अहिले त है, नमान्ने भयो।
अब त साँच्चै साँच्चै भन्नुहुन्छ भने थलथल स्थिति मात्रै होइन, चाइनाले पनि जुन जबरजस्ती गरेर बिआरआई लागू गर्न खोज्दै थियो त्यो पनि अहिले बन्द भएर बिआरसी हुँदैछ।
अमेरिका कमजोर थलथल स्थितिमा पुग्दैछ अहिले यिनकै मूर्ख चरित्रका कारणले।
त्यो चाइनाको पनि जुन दबाउने नीति थियो, दुनियाँबाट यो दबाउने नीति जब हराउँदैछ भने नेपालमा पनि यो गुन्डा राज, यो लुट्ने राज, यो यस्ता चाहिँ राष्ट्रघाती व्यवस्था त हट्ने नै भयो नि।
होइन, यो एमसिसी फेरि नेपालमा त निरन्तरता गर्ने भन्ने कुरा आइरहेको थियो। यो एमसिसी बिस्तारै त्यसो भए असफल भएरै जान्छ, यो
यो एमसिसी त्यसै सिधै जान्छ।
काम गर्दैन यो। त्यसो भए अमेरिका आफै कमजोर बनाए चाहिँ के को अनुदान नि है?
अमेरिकासँग तपाईँलाई एउटा कुरा भनौँ, त्यो मात्रै होइन, अमेरिका अहिले सबैभन्दा डेन्जरस पोजिसनमा छ, सबैभन्दा डेन्जरस।
ए जोखिमपूर्ण अवस्थामा अहिले।
दीपक गेवालीजीलाई तपाईँहरू कहिले इन्टरभ्यू लिनुभएको छ कि छैन मलाई थाहा छैन, उहाँले भन्ने गरेको छ 37 ट्रिलियन चाहिँ हामीसँग अमेरिकालाई लोन छ, त्यो सबै ट्रेजरी बन्ड छ त्यहाँ सबै कन्ट्रीको, हो कि होइन?
हो हो हो
डलरमा उनीहरूको चाहिँ सञ्चित छ।
हो,
यो सबै चाहिँ भोलि गएर डलर सिद्धियो भने त्यो 37 ट्रिलियनले त अमेरिका त ध्वस्त हुन्छ नि।
त्यही त।
तपाईँलाई थाहा छ अस्तिको 1 अगस्त पछि यो 3 दिनमा थाहा छ कति क्र्यास गरेको छ? 1.5 trillion American stock market crash भएको छ।
1.5 trillion
अब त्यहाँका हो त नि, त्यसमा के भएको छ अहिले उहाँका इकोनोमिक्सहरू के भन्दैछन् भने अब सम्झेन भने अमेरिकाको अर्थतन्त्र ध्वस्त हुन्छ।
खस्कियो बजार पुरै। हो, अहिले पनि अब उसको जिडिपी उसको 26 ट्रिलियन छ, तर ऋण चाहिँ 37 ट्रिलियन पुग्यो, अनि 10-11 खर्ब डलर बढी छ।
त्यो मैले भनेको होइन, हो त नि। अनि खर्ब होइन,
हो
100 खर्ब भन्नुहोस् न, होइन?
हो हो हो
1 ट्रिलियनमा 100 खर्ब हुन्छ। हेर्नु, यो कल्पनाभन्दा बाहिरको चिज हो।
हो
यस्तो स्थिति भएको हुनाले हामी संयम हुनुपर्छ।
हो।
तपाईँहरू यङ जेनेरेसन हुन्छ, तपाईँहरूले इन्टरभ्यू लिँदाखेरि पनि त्यही अनुसारको सभ्य भएर अहिलेको परिस्थिति अनुसार लिइदिनुहोस्। तपाईँहरूले सत्य चिज अगाडि राखिदिनुहोस्, बाइफाले इन्टरभ्यू लिएर जनतालाई भड्काउने काम नगरिदिनुहोस्।
होइन, अब अन्त्यमा जहाँ जाँदै बस्नुहुन्छ, अब यो हृदयेन्द्रको मैले सुरुमा चर्चा गर्थेँ, हृदयेन्द्रको विषयमा चाहिँ अब जस्तो भावी राजाको रूपमा पनि उनलाई अब हेरिँदैछ, त्यो आशाले पनि यो भिडियो भाइरल भयो। जुम्ला चिनाउन गएको हृदयेन्द्र आफै चिनिए, उनलाई त प्रत्यक्ष रूपमा अब हृदयेन्द्र को हुन् भन्ने त थाहा थिए, तर कस्ता हुन् कस्ता छन् हृदयेन्द्र भन्ने कुरा धेरै नेपाली जनतालाई थाहा थिएन। तर त्यो भिडियो मार्फत उनको शालीनता र भद्रता, त्यो नम्र बोलीले उनीलाई प्रत्यक्ष रूपमा साक्षात गर्ने अवसर नेपाली जनताले पाए भन्ने कुरा नै आयो। तपाईँले यो सबै कुरा भिडियो तपाईँले पनि हेर्नुभयो, हृदयेन्द्र भावी राजाको रूपमा यसो तयार हुँदैछ, यो वातावरण यसो हेर्नु
म तपाईँलाई 2 मिनटमा यसको जवाब दिन्छु।
हुन्छ, त्यसपछि अन्त्य गरौँ हामी।
अघि अहिले राज संस्थाको आवश्यकता भनेको हाम्रो सभ्यता, आस्था र संस्कृतिको जगेर्ना गर्नको र रक्षा गर्नको लागि राज संस्थाको आवश्यकता हो। म तपाईँहरूलाई कतिपल्ट भनिदिइसकेँ, हो कि होइन?
हो हो
देशलाई एकजुट एक सूत्रमा बाँध्ने चिज पनि यिनै हो। आज अमेरिकामा त्यहाँ संस्कृत छैन, त्यहाँ सभ्यता छैन, त्यहाँ दुनियाँभरका मान्छे गएर चाहिँ विभिन्न सोच, विभिन्न आस्थाका मान्छे गएर त्यो देश बनेको हो।
हो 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 आफ्नै मौलिकता सभ्यता केही छैन, रङ्गी बिरङ्गी त्यो खिचडी संस्कार हो त्यहाँ।
त्यसको ओरिजिनल चिज केही पनि केही छैन हो। त्यसैले त्यहाँ तपाईँको समाज छैन। कुरा बुझ्नु भएन?
हो, यही हो समाज भन्ने छैन त्यहाँ।
छैन।
हो हो हो
यहाँ त छ नि हाम्रो त, हगि। त्यस्तो समाजलाई भत्काउनको लागि तपाईँले त्यसको सभ्यता, त्यसको आस्था, त्यसको संस्कृतिलाई तपाईँले भत्काउनुपर्छ, कमजोर पार्नुपर्छ। त्यो चिजलाई जगेर्ना गर्दाखेरि राज संस्थाको जरुरत छ भनेर मैले भन्ने गरेको छु। र तपाईँहरूलाई मैले कतिपल्ट भनिसकेँ कि अबको राज संस्था आउँदाखेरि त्यसको राजा चाहिँ हृदयेन्द्र हो भनेर मैले भनिदिइसकेँ, ज्ञानेन्द्र हुँदैनन्, त्यो चाहिँ मैले भनिदिइसकेको छु।
ए यो पक्का कुरा हो।
मेरो विश्लेषण त्यो हो, अरूले के भन्छन् मलाई मतलब छैन।
हृदयेन्द्र बाहेक अरू अब तत्कालका लागि राजा भनेर हामीले मान्न सक्ने अवस्था छैन अहिले।
अहिले तपाईँ भन्नुहोस् न, किन चर्चा गर्नुहुन्छ? तपाईँहरूकै एज ग्रुपको हो, तपाईँहरूसँगै जस्तो कुरा गर्छन्, तपाईँहरूको कुरा बुझ्छन्।
हो हो हो
21st सेन्चुरीको टेक्नोलोजी उनले युज गरेको छ, त्यो भिडियोमा देखिन्छ।
हो
तपाईँहरू पनि त्यही लाइनको हो। जब भाषा मिल्छ, व्यवहार मिल्छ, त्योसँग दोस्ती राम्रो हुन्छ। तपाईँले बिहा गर्दाखेरि पनि तपाईँ चाहिँ साधारण मान्छे, तपाईँले खरबपतिको छोरी भगाएर ल्याउनु भयो भनेर भने तपाईँ त घर ज्वाइँ बस्नुभन्दा अर्को उपाय त छैन नि त।
त्यो भनेको उसले भनेकै मान्नु हो है, अन्डरमा बस्नु हो,
उनले मान्नु पऱ्यो कि परेन? तपाईँहरूमा प्रेम हुन्छ, तपाईँहरूमा त्यो साम्यता हुन्छ? हुँदैन नि त। त्यस कारणले तपाईँहरूकै एज ग्रुप हो, तपाईँहरूकै टेक्नोलोजीकोमा बाँचेको हो, तपाईँहरूसँग मेल हुन्छ। अहिलेको वर्ल्ड पोलिटिक्समा हेर्नुहोस्, कुनै पनि देशमा तिनवटा चिज चाहिँ नेतामा हुनुपर्छ। एउटा राष्ट्र बुझेको हुनु पर्यो, राष्ट्र चिनेको हुनु पर्यो, राष्ट्रलाई फर्स्ट भनेर राख्नु पर्यो एक। अर्को आस्था जगाउन सक्नु पर्यो, भनेको मतलब जनताको विश्वास आफूलाई लिन सक्नु पर्यो। तेस्रो कुरा भू राजनीति बुझ्नु पर्यो। यो तिनवटा चिज नबुझ्नेको अहिले तपाईँको नेतृत्व लिने हैसियत छैन, तपाईँहरू हुँदैन, पुरानो ज्ञानले झन् हुँदैन।
किताबी ज्ञानले हुँदैन होइन। रवि लामिछाने विकल्प बन्न सक्दैन नि त युवाहरूको टुकटुकी।
होइन, हुने भएदेखि त भइहाल्थ्यो नि, अहिले देश यो दुःख पाउँथ्यो, त्यतापट्टि नजाउँ। तर के हो भन्नुहुन्छ भने यो तिनटै गुण तपाईँले अहिले हृदयमा देखिराख्नु भएको छ कि छैन? उनले भू राजनीति बुझेका छन्, अमेरिकामा बसेर पढिराखेको छ, अमेरिकाको के हालत भयो ट्रम्पले गर्दा त्यो बुझिराखेको छ। उनले भारत र चाइना र बिआरआईको बदलामा बिआरसी चाहिँ अब नीति हुन्छ भनेर मैले जुन भने त्यो पक्कै बुझेका होलान्। यहाँ आस्था भन्ने चिज भनेको जनताको विश्वास, एउटा भिडियोले उनको तारिफ गर्ने, उनको अगेन्स्टमा कमेन्ट गर्ने मेरो विचारमा कोही पनि छैन होला, हो कि होइन? त्यो दिएको छ। अब भू राजनीति बुझ्नु, राष्ट्रलाई अगाडि राखेर उनले भनेको छ म पढेर फेरि फर्केर यहाँ आउँछु,
हो, त्यो देशभक्ति भावना पनि प्रकट गर्यो।
सबै मिलेर हामी पनि लाग्नुपर्छ, म पनि लाग्छु, मिलेर बनाऊ भनेर भनिसकेपछि हो छ कि छैन?
हो, सहकार्यको लागि आह्वान पनि गरेका छन् उनले, होइन? त्यो भावना पनि देखिन्छ।
भनेपछि यो तिनवटा चिज त्यहाँ देखियो कि देखेन?
हो,
आज शेखरमा पनि त्यही चिज देखिन्छ, विद्या भण्डारीमा पनि त्यो चिज देखिन्छ। बिस्तारै बिस्तारै यो चिजले तपाईँको मोमेन्टम गेन गर्छ, रफ्तार भेट्छ। अनि तपाईँहरूका क्यामेरामा जसले जसले गाली गर्छन्, जसले जसले मै जान्ने हुँ भनेर विश्लेषण गर्छन्, त्यस्ताका दिन पनि जान्छन्। यति भन्दै सिद्ध्याउँ। धन्यवाद।
हस्।